अन्तत थापाथली क्षेत्रमा डोजर चलेको छ। बागमती नदी किनार थापाथली क्षेत्रमा बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई बस्ती खाली गर्न भनेर बिहिबार साँझ माइकिङ भएको थियो। शुक्रबार साँझसम्म बस्ती खाली गर्न आदेश दिएको थियो। सरकारको सुकुम्बासी बस्ती हटाउने योजनासँगै थापाथलीको अवस्था तनावपूर्ण बनेको छ। सुकुम्बासीहरूले आफ्नो सामान अन्यत्रै सारिसकेका छन् भने सरकारले चालेको यो कदमलाई सुकुम्बासीहरूले घोर आपत्ति र विरोध पनि जनाइरहेका छन्। रासोपाले हिजोको दिनमा देखाएको बाचापत्र देखाउँदै बाचापत्र अनुसार काम गर्न पनि आग्रह गरिरहेका छन्। सरकारले शनिबार र आइतबार उक्त क्षेत्रमा डोजर चलाएर अवैध रूपमा बनेका घर र टहराहरू खाली गर्ने योजना ल्याएको छ। प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती हटाउने योजना बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदाखेरिकै थियो। त्यति बेला तत्कालीन सरकारले महानगरलाई साथ नदिएको कारण सुकुम्बासी बस्ती हटाउने कार्य बिचैमा रोकिएको थियो। यति बेला सत्ताको साँचो बालेन शाहको हातमा छ। बालेन शाहले काठमाडौँको खोला किनारमा अवैध रूपमा बनेका घर र टहराहरू हटाउने योजना ल्याएको छ भने वास्तविक सुकुम्बासी पहिचान गरी वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने शर्तसहित सरकारले सुकुम्बासीहरूको व्यवस्थापन गर्ने कार्य अगाडि बढाएको छ भने थापाथली क्षेत्रमा डोजर चलिरहेको छ। सुकुम्बासी बस्ती हटाउने योजनासँगै धेरैजसो सुकुम्बासीहरूले सरकारको कार्यलाई समर्थन पनि गरिरहेका छन्। सरकारले पनि वास्तविक सुकुम्बासीको पहिचान गरी वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय लिएको छ।